नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले मसिनो खालको आलु र हरियो कोसा मटरको ग्रेभी तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त बनाउनको लागि हामीलाई आलु नै चाहिन्छ। मैले आलु चाहिँ 600 ग्राम जति मजाले पखालेर लिएको छु। रातो खालको आलु हो। अब चाहिँ हामीले आलुलाई उसिन्नुपर्छ कुकरमा राखेर। मैले कुकर बसाइसकेँ ग्यासमाथि। अब आलु राख्दैछु। अब पानी राख्नुपर्छ थोरै। अब कुकरको ढक्कन लगाएर हामीले ग्यास हाई बनाएर 2 सिटी लगाउनुपर्छ। हामीले अब फ्यात्तै चाहिँ पार्नु हुँदैन, ठिक्क पाक्नुपर्छ यो। 2 सिटी लाएर एकैछिन छोडेको मैले। ल हेर्नुहोस् त, काँटाले घोच्दा यत्तिको भएपछि चाहिँ अब आलु हाम्रो रेडी भयो। अब थालमा म सेलाउनको लागि राख्दैछु। यो मसिनो खालको आलुको पनि मिठो हुन्छ ग्रेभी तरकारी। अब छोडाउनु पर्छ, मजाले छोडिन्छ। ल हेर्नुहोस् त, पाकिसकेको छ, फुट्नु चाहिँ हुँदैन। अब सबै हामीले यसरी नै छोडाउनु पर्छ। सबै छोडाएर पनि मैले सकिसकेँ। अब मैले ग्यासमाथि कराही बसाइसकेँ। अब कराहीमा चाहिँ तेल लगाउँदैछु मैले, तोरीको तेल। अब तेल पनि तातिसक्यो। अब त्यो मसिनो आलुलाई चाहिँ हामीले सिङसिङ लगाउनुपर्छ नकाटिकन यसरी। अब हामीले फ्राई गर्नुपर्छ एकैछिन। नुन थोरै लगाउँदैछु। अब चलाउँदै हामीले फ्राई गर्नुपर्छ रातो रातो हुने गरेर। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ रातो रातो। यसरी फ्राई गरेर बनाएको आलुदम चाहिँ असाध्यै मिठो हुन्छ। अब फ्राई भइसक्यो, म निकाल्दैछु थालमा। फेरि कराही बसाइसकेँ मैले, तेल लगाउँदैछु फेरि आलुदम बनाउनको लागि। अब जिरा थोरै, यो चाहिँ कालो जिरा हो, थोरै लगाएको छु। कालो जिरा पनि मिठो हुन्छ आलुदममा कालो जिरा लगाउँदा। मजाले चलाउनुपर्छ। प्याज मसिनो काटेको एउटा, मजाले फ्राई गर्नुपर्छ एकैछिन। हजुरहरू पिरो खानुहुन्छ भने चाहिँ हरियो खोर्सानी काटेर लाउँदा पनि हुन्छ। यो चाहिँ अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 1 चम्चा, बेसार थोरै, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। कलर राम्रो आउँछ, पिरो धेरै हुँदैन। मजाले हामीले मसला फ्राई गर्नुपर्छ। टमाटर 3-4 वटा काटेको, मसिनो काटेको छु मैले। अब यो चाहिँ कोसा मटर हो, सानो बटुकोले एक बटुको राखेको छु। अब नुन चाहिँ स्वाद अनुसार। मजाले चलाएर हामीले पकाउनुपर्छ टमाटरलाई पनि। यसरी पकाएको आलुदम चाहिँ मिठो हुन्छ। हजुरहरू पनि बनाएर खानुहोला अवश्य एकपल्ट, हजुरहरूलाई पनि मन पर्नेछ। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। अनि अब अब छोपेर हामीले 3-4 मिनट पकाउनुपर्छ टमाटरलाई एकैछिन। ल टमाटर पनि मजाले पाकिसक्यो। अब पानी लगाउनुपर्छ हामीले ग्रेभी बनाउनको लागि। अब ग्रेभी चाहिँ कतिको मनपर्छ हजुरहरूलाई, रस त्यही अनुसार राख्नुहोला। अब छोपेर हामीले उम्लिनु छोडिदिनुपर्छ। ल उम्लिनु पनि थालिसक्यो। अब चलाएर हामीले अघि एकपल्ट चलाएर चाहिँ आलु राख्नुपर्छ। अघि भुटेको आलु, बेबी पोटेटो। ल हेर्नुहोस् त कस्तो मजाको देखिन्छ, राम्रो पनि देखिन्छ, खाँदा पनि मिठो हुन्छ। मैले चाहिँ काँटाले पनि प्वाल प्वाल पारेको छु, हजुरहरूलाई चाहिँ देखाएको छुइनँ। प्वाल प्वाल पार्दा चाहिँ भित्रसम्म पस्छ मसलाहरू। यसरी बनाएको आलुदम चाहिँ असाध्यै मिठो हुन्छ, हेर्दा पनि कस्तो राम्रो देखिन्छ। ल हेर्नुहोस् त। अब अहिले कोसाको पनि सिजन छ, हरियो मटर कोसा। यसरी छोडाएर मटर आलु आलुदम पकाउँदा मिठो हुन्छ। छोपेर हामीले फेरि पकाउनुपर्छ, मजाले भित्रसम्म पस्छ मसलाहरू। अब आलु त म सबैलाई मनपर्छ प्राय, बच्चाहरूलाई पनि मिठो लाग्छ यसरी पकाएको आलुदम। मैले मसिनो काटेको हरियो धनियाँ पत्ता पनि छरेको छु, झनै मिठो स्वाद आउँछ यसरी धनियाँ पत्ता छर्दा। मजाले चलाउनुपर्छ। हेर्नुहोस् त कस्तो मजा, कुड्केकै छैन आलु, कस्तो राम्रो भएको छ। अब छोपेर 1-2 मिनट राख्नुपर्छ धनियाँ राखेर नि। ल आलुदम मजाको रेडी भइसक्यो। अब ग्रेभी आलुदम। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, यी हेर्नुहोस् त कस्तो राम्रो भएको छ। हामीले चाहिँ अब सुक्खा रोटीसँग खाएको असाध्यै मिठो भएको थियो। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।